हेर्नु न, कति क्युट छ है, यस्तो राम्रो छ गाइस त्यो।
हाम्रो एनी टाइम म्यान के तपाईँ मलाई मन पर्ने हो।
फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि Next day, next vlogमा।
सन्चै छ। स्वागत छ हजुरलाई हाम्रो नयाँ अनि सो गाइज, आज चाहिँ हामी समथिङ is new गरेर जाँदैछौँ। किन भन्नुहुन्छ भने आज चाहिँ हामी जाँदैछौँ उत्तम दाई र भाउजू अनि हाम्रो प्यारी प्यारी बुढीलाई भेट्न जाँदैछौँ।
First time नानीलाई।
अनि मेरो बुढी अनि प्रतीक्षा बहिनी भएर जाँदैछौँ। अब केटाहरू त अब अहिलेसम्म सरहरूको त अब 11 बल्ल 11 बजे उठ्ने बेलै भएन, बल्ल उहाँ बाहिर फरेन बस्नुहुन्छ अनि यता अलिक गाह्रो छ उहाँहरूलाई, अनि त्यही भएर सुतिरहनु भएको छ होइन। अब म नि सुत्न त सुतेँ के अरे अलिकति कोही कोही।
उहाँलाई चाहिँ गाइज आज बिहान बिहान उत्तम दाइले उठाएर अनि देख्न सक्नुहुन्छ मेरो बुढाको न्यू ड्रेस। अलिक पर जानु बुढा, देख्न सक्नुहुन्छ यस्तो राम्रो देखिनु भएको छ। ल अब यता हेर्नु, वाह सो ब्युटिफुल। मोटीले चस्मा झिक्दिने अब हेर्नु त्यसले गाली हान्छ। टाढा। मलाई कस्तो देखियो बुढा?
राम्रो देखेछ।
राम्रो देखियो। आज अब मैले पनि नयाँ कुर्ता लगाएँ किनकि नयाँ मान्छेलाई हामी भेट्न जाँदैछौँ, त्यही भएर चाहिँ नयाँ कुर्ती लगाएँ, रेडी भएँ।
म चस्मा लगाउँछु।
अब चाहिँ हामी निस्किन्छौँ। चस्मा ल्याइदिएको होइन दाइको?
चौधरी मलाई त आँखा पोल्छ कि।
माथि नै हो कि गाइज? उसले त चाबी दिनेश र हिमालभित्र सुत्दा सुत्दै नि के गर्यो बुढाले?
चाबी लाएर ढाँड्नु पारै हिँड्यो यार।
किन लगाएको चाबी थाहा? आफ्नो घर भनेको सेफ्टी अप्नाउनु पर्छ। छोरा मान्छेहरू सुतेपछि त्यति ख्याल हुँदैन नि त, त्यही भएर पनि। सो अब चाहिँ हामी निस्किन्छौँ अनि हामी चाहिँ एकदमै धेरै खुसी पनि छौँ, एक्साइटेड पनि छौँ, किनकि गोर्खा हुँदा चाहिँ हामी भेट्न जान पाएको थिएनौँ।
पाइएन। जे होस् अब कस्तो भने हाम्रो धेरै भेट नभए पनि, धेरै सँगै नबसे पनि बसे पनि हाम्रो चाहिँ दुईजनाको माया चाहिँ अथाह छ क्या। जे भए पनि हाम्रो चाहिँ एउटा आफ्नै परिवारभन्दा पनि एकदम बेसी मान्छौँ हामीले उत्तम दाइ र भाउजूलाई चाहिँ। अनि सो भाउजू पनि मेरो पहिलाको टाइममा एकदमै सपोर्टर, एकदमै मलाई एकदमै सपोर्ट गर्ने, माया गर्ने मान्छे। त्यो कारणले गर्दाखेरि पनि सो अब हामी जाँदैछौँ। अनि प्लस फेरि अब भाउजूलाई पनि कति गाह्रो भयो होइन, बिचरा नर्मल डेलिभरी भएन, अब जे भयो नि होइन सिएस गर्नु पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि पनि आज चाहिँ हामी भेट्न जाँदैछौँ म र मेरो बुढी। अब के हुन्छ हेरौँ, अब जाँदैछौँ, अब हामी छोरीलाई हेर्नलाई के हुन्छ।
सो गाइज एक्साइटेड पनि छौँ अनि धेरै पछि भेट्दैछौँ भाउजूलाई नि। अब छोरीलाई त फर्स्ट टाइमै भनौँ न, छोरीलाई त फर्स्ट टाइमै। अब छोरीको लागि चाहिँ अब हामी सामानहरू पनि लिन्छौँ जाँदा जाँदै बाटोमा नै, अनि अलिअलि सामानहरू पनि लिनुपर्ने छ। अनि
कोटाइदिन्छ कि के गर्छन् र यार।
खोइ बुढा तपाईँको गाडी त के के गर्छन् के के गर्छन् गाई घरि यहाँको नि हेर्नु न पुरै उक्काएर। गाई यस्तो बाहिर राखिन्छ यताको यताको सबै। अस्ति लाखे नाच्दा आउँदाखेरि बुढा त्यो लाखे नाच्न आउनुहुन्छ नि सबैजना, यहाँ पछाडि आएर त गाडी नै लिचिक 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 भएको, अनि मम्मी आएर त्यो मोटे भाइलाई झर्न पठाउनु भएको। त्यस्तो गर्नुहुन्छ भाइ गाई यहाँ यो यस्तोबाट चढेर ऊ त्यहाँभित्र गएर लिचिक लिचिक के पुरै, अनि यस्तोमा बसेर त्यस्तो चाहिँ गर्नु हुँदैन गाई, जे जति भए पनि। यो ढोका खुल्लै हो क्या है? अब चाहिँ हामी निस्किन्छौँ गाइस, सबै सामानहरू लिन्छौँ, भेटौँला। सो गाइज अनि हामीले चाहिँ जरेबारी सामान लिने भनेको थियौँ, तर जिरोमा लियौँ किनकि त्यहाँ बन्द रहेछ अनि अलिकति हतार हतार नै थियो, गाडी पार्किङमा थिएन नि त। अनि त्यही भएर चाहिँ म चाहिँ सामानहरू लिएर आइसकेँ। यति बवाल बवाल छोरीको लुगा चाहिँ स्पेसल्ली मलाई छोराको लुगा पनि राम्रो हुँदो रहेछ यहीँबाट, तर यति हामीले अब अरूले नर्मली लगाइदिएको भन्दा चाहिँ यहीँ पसलमा आएर किन्दाखेरि चाहिँ झन् मन पर्दो रहेछ क्या। तर स्पेसल्ली मलाई चाहिँ यहाँको ड्रेसहरू चाहिँ एकदमै मन पर्यो। अनि हामीले चाहिँ सानो नानीको लागि पनि सामानहरू यस्तो राम्रो राम्रो लियौँ, यति क्युट क्युट। अनि यहाँ चाहिँ कान्छाले दिने भनौँ न, दिनेको लागि चाहिँ मैले यति बवाल लुगा किनेँ। म तपाईँहरूलाई देखाउँछु गाइज। बुढा यो के हो? यो चाहिँ हेडबिन गाइज छोरीको लागि। ए छोरी हामीले के भन्नुपर्छ? छोरी भन्नुपर्छ है। यो चाहिँ बहिनी छोरीको लागि यो चाहिँ यति क्युट हेडबिन छ। अनि अब यहाँ गाडी रोक्नुहुन्छ, म मेरो बुढालाई देखाउन चाहन्छु। भोलि बिहान अब हाम्रो पनि यस्तो दिन आइहाल्यो भन्दा मेरो बुढालाई त म यहीँ बुढा यस्तै यस्तै सपिङ गर्नु है भन्नु पऱ्यो नि त। यहाँ हेर्नु न बुढा, एकचोटि यो खोलेर हेर्नु न कस्तो क्युट छ।
हेर्नु न, कति क्युट छ है, यस्तो राम्रो छ गाइस। त्यो चाहिँ जामा, अनि यो चाहिँ सुरुवाल हेर्नु, यो सुरुवाल, अनि यो चाहिँ हेडबिन।
सेट गाइस,
यति क्युट क्युट हुन्छ गाइस बच्चाको लुगा। यहाँ पनि छ।
अर्को
यहाँ चाहिँ यो चाहिँ एक जोडी भयो, यो चाहिँ सेट है छ भर्खरै। यस्तो राम्रो के कपडा पनि सफ्ट, अनि भर्खरै जन्मेको बच्चालाई चाहिँ। अनि त्यो चाहिँ जामा, यो चाहिँ कट्टु, हेर्नु न कट्टु दामी छ गाइस। यो लुगा चाहिँ
पाइने यार, यहाँ त फेरि राम्रो खुलिहाल्यो क्या।
स्विमिङ गर्दा लाउने जस्तै छ नि। यहाँ चाहिँ खोलिसक्यो नि त गाइस, हामी थोरै जाममा थियौँ, त्यही भएर मैले मेरो बुढालाई अब के म होइन, तर यो बच्चाको लुगाहरू कति क्युट क्युट हुन्छ है साना। अब हाम्रो किन्न गयो भने चाहिँ अलिकति हुन्छ नि त। मलाई चाहिँ एकदमै म यो दुइटै एकदमै मन परेको क्या। अझ नानी अलिकति ठुलो भएको भए त स्कर्टहरू भइपर्थ्यो, स्कर्टहरू यस्तो बबाल बबाल हुने। यस्तो साले यो हेडबिन क्या अब 1 मन्थ 2 मन्थ भनेर फोटोसुटहरू गरिन्छ नि त, त्यति बेलाको लागि चाहिँ एकदमै बबाल लाग्यो क्या मलाई चाहिँ यो हेडबिन। अनि यो गाउन यहाँ देख्न सक्नुहुन्छ कति राम्रो छ। अनि यो चाहिँ सुरुवाल रहेको छ, अनि अर्को चाहिँ यो कट्टु, अनि यो चाहिँ यसको सेट भयो। कपडाहरू चाहिँ नरम हुने, बच्चाको राम्रो पनि हुने, अनि लौ पर्ने राम्रो पनि देखिने। अनि अब चाहिँ हामीले भाउजूको लागि पनि थोरै सामानहरू लिन्छौँ, फ्रुटहरू लिन्छौँ भाउजूको लागि। बेबीको लागि त लिगिहाल्यौँ, फर्स्ट टाइम बेबी त यति एक्साइटेड छु गाइस। तर मलाई छोरी छोरा दुइटै मनपर्छ, तर स्पेसल्ली छोरी चाहिँ खोइ कस्तो रहर लाग्छ क्या है। लुगाहरू उ गरिदिँदा नि त लगाइदिँदा पनि यस्तो क्युट देखिन्छ, यस्तो मनपर्छ गाइस मलाई चाहिँ। अब 2-3 वर्षपछि हामी प्लानिङ गर्छौँ, बुढा विदेश जाने भनेको गाइस। अब बुढा विदेश जाँदाखेरि म यता बुढाको सुरुमा छोरी पाऊँ अनि जाऊँ भन्छु होला कि सायद। अब स्याहार दिनको लागि पर्थेछ नि त, बुढा नभए पनि खासै टेन्सन भएन। तर मेरो बुढाले अब नपाउने बुढी तिमीलाई गाह्रो हुन्छ भन्नुहुन्छ है। किन तपाईँले त्यस्तो धेरै सोच्ने?
म त अति अहिलेको टाइममा त एकदम सोच्दै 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 मुटु फुट्नु लागिसक्यो।
खै कहाँ थिमको?
यताको भित्रभित्र।
ए, एउटा त हुन्छ नि मुटु, उसले फेरि यहाँ थिमको अरे। गाइस यहाँ मुटु हुन्छ कि नै त्यो पनि कमेन्ट गरिदिनु होला। सो त्यो गाइस अब चाहिँ हामी जान्छौँ।
कान्छी छोरी ल ल।
त्यहाँबाट गर्नुहुन्छ।
छोरी लौ।
तिमीले पुछेर गर होइन त अनि।
बुढा लाउनु।
काका है।
भाग्यमा रहेछ हन्ड्रेड।
के भन्नुहुन्छ तपाईँले? भाउजू भन्नुहुन्छ है? अँ काका। भाग्यमानी रहेछ हन्ड्रेड दाइले फेरि। बधाई छ भन्नु नि दाइ।
बधाई छ है छोरी।
हाँस भन्नुहोस्, हाँस भन्नुहोस्।
मम्मी जस्तै बुझ्ने हुने,
बाबा जस्तो
बलियो हुने है।
बाबा जस्तो नहुने है भन्ने।
तर बाबा जस्तो झुटो चाहिँ बोल्ने होइन।
भाउजू रहेछ नि त है।
बाबा झुटो बोल्ने होइन है छोरी। सरी, होइन होइन, सरी सरी।
बाबाको बारेमा नराम्रो सुन्न
नि।
सरी।
आउन सरम
ल छोरी हेरियो।
हेरियो। खै तिम्रो कहिले हो? मैले त देख्दै देख्दैन त यार छक्काले।
खालि मेरो पछि किन लगाएको?
बिहार पनि जाँदिनँ के गर्ने दाइ, म त टेन्सन भयो।
ल हेर्दै जाऊ।
तपाईँ जानु न फेरि।
म त किन जाने ल, मैले त पाइसकेँ।
गाइस दाइले बेबी पाउनु भएको हेप्नुसम्म हेपे
दाइले होइन दिदीले।
के छ अनि कस्तो अनुभव हुँदैछ बाबा भनेर?
जस हुन्छ नि जीवनमा पहिलोचोटि केही सफलता हासिल गरे जस्तो चाहिँ फिल भइरहेछ जे होस् होइन।
हो र?
अनि
हिजो अनि गाडीको लाइसेन्स निकाल्नु भयो कि नै?
गाडी लाइसेन्स निकालेको छैन।
सेट।
ड्राइभर लिएर हिँड्ने।
अनि हाम्रो दाइ पनि आउनुभएको छ। स्वागत छ दाइ।
हजुर।
स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अनि खै एउटा मिमिक्री हान्दिनँ न त भाइको ब्लगमा, पहिलाको पनि थियो।
भाइको भ्लगमा मिमिक्री हान्नु पऱ्यो है। कसको सुन्न चाहनु?
कसको सुन्ने दाइ हामी?
सुनै हुन्छ।
अँ गाइजको आउँछ तपाईँलाई।
हजुर त्यही अब हाम्रो कमेडी त्यो मिममा एकदम फेमस भएको होइन, त्यो मलाई पनि मनपर्छ, तपाईँहरूले पनि सुन्नुभयो होला।
साँच्ची रियल हानिदिँदो रहेछ नि है। मेरो भाउजू के छ हालखबर?
एउटा सम्बन्ध लाउनु है बुढा।
हामी पहिला फेरि खतरा भाउजू र म डेन्जर झगडा गर्थ्यौँ गाइस, अब अहिले मम्मी भएछन् हाम्रो भाउजू।
अघि त्यहाँ उहाँ पनि त्यही भन्दै थियो।
होइन सन्चो भएपछि बी कन्टिन्यू होइन।
हो अनि अहिले कस्तो फिल भइरहेछ त अनि सोधौँ न फेरि। अब म त आउनु पाइनँ होइन, अस्ति भएको थिएन, दाइले बोलाउनु त भएको थियो।
बोलाएको थिएँ मैले, बोलाएको।
होइन, त्यही बेला फेरि कसम गाई झुटो बोल्दिनँ, यस्तो निदो बिरामी भएर के गरौँ के गरौँ।
हाम्रो फेरि के के हुन्छ अरे, के अरे आजभोलिको टाइममा चाहिँ सुन सुन, म सुन म
तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन, तर हामीले चाहिँ हरेक क्षण सम्झिरहेको हुन्छ कि तपाईँ धेरै ठुलो कुरा गर्नुभयो त्यही भएर।
सुन न, मैले सम्झिरहेको हुन्छु, तर हामीले चाहिँ अब के अरे एकअर्का पहिला त हामी त अब सँगै भइन्थ्यो नि त अनि अब एउटा एकदम सिरियस भएर कुरा लागेको छ नि।
ल ल ल, सिरियस ल।
अनि त्यहाँबाट अब के हुन्थ्यो भने पहिला पहिला चाहिँ अब हुन्छ नि हामी बर्थडेमा एनिभर्सरीमा पहिला सँगै हुन्थ्यौँ, हाम्रो भए पनि उनीहरूको भए पनि। अहिले हामी टाढा छौँ भने अनि टाढा भएपछि चाहिँ अनि त्यो अब त्यो बोलचाल अब अलिकति कमै हुन्छ नि त। अनि अब त्यो आउँदैन नि त। अब तिमीहरूले बोलायो भने हामी मेसोमा आउने हो, हामीले बोलायो भने तिमीहरू मेसोमा आउने हो।
माया भनेको चाहिँ
अनि आएन भने चाहिँ अनि ए झगडा भएछ, बोलचाल बन्द भएछ।
कमेन्टमा त्यही आउँछ है। हो, के भन्न चाहनुहुन्छ तपाईँ यो कुरामा?
यो गीत बनेको थियो नि अहिले, आँखैले बोले त कसले पो बुझ्छ र भने माया भने देखाउनु पर्छ क्या।
दाइ एउटा शेरबहादुर देउवाको नि साउन्ड निकालिदिनु एउटा मात्र।
कसरी तपाईँ बाबा, तपाईँहरू अझ कस्तो त माया भनेर देखाउनु पर्छ क्या। अहिले जमानामा आएर त माया गर्छु भनेर हुन्छ, सम्झिन्छु भनेर हुँदैन क्या। बहिनी कस्तो कुरा ए बाबा, मैले सम्झेको छु, सबैलाई सम्झिन्छु, अब सम्झेको थाहा हुन्छ। ए बाबा, म उसलाई सम्झिन्छु, कसलाई थाहा कसरी थाहा हुन्छ? माया गर्छु भन्नुपर्छ, माया गर्छु म तिमीलाई भन्नु बल्ल बुझ्छ। अब यहाँ माया गर्छु भने चाहिँ थाहै हुँदैन कसले गरेको कसले गरेन। ए बाबा, त्यो भएर गीत बनेको छ त, आँखैले बोल्दा त के हुन्छ र मनले के भन्छ नि त, त्यस्तो हो क्या। बुझेन?
मेरो नातिनी पनि हाँस्ने।
ए राम गरी म पसिना निकाल्यो।
मलाई सन्तोष भाइले पोडकास्ट दिँदै थियो, कहाँ पुग्यो पुगेँ क्वेसन सोधेर।
ओके, ए ल साँच्ची भाइ, तपाईँसँग मैले एउटा अबको टाइममा मैले एउटा गर्न लाग्छु।
पोडकास्टबाट सेलिब्रेट
अब सरी, मैले बोल्न चाहिनँ।
सरी प्लिज त्यस्तो नभन्नु न। म तपाईँ त अहिलेको त खतरा मान्छे हो नि तपाईँ त, आमा त्यस्तो नगर्नु प्लिज।
बी कन्टिन्यू।
आमा त हो नि।
सरी यार, म धेरै ठुलो हाँसेँ, नानी तर्स्यो भने अलिक झ्याउ हुन्छ होइन।
होइन
अब जे जस्तो भयो नि बिचरा।
खुसी अब खानुपर्छ।
अब हो के अरे हजुरआमासँग चट्ट आहा, हजुरआमालाई कस्तो फिल हुँदैछ?
ड्युटी जाँदैछ।
आहा
2 महिना 3 महिना हुन लागिसक्यो भन्नु न।
एकदम खुसी रमाइलो छ यहाँ। अब नाति नातिनाको बोजै भइसकेँ है, एकदम खुसी छु म है।
आमाले त अपडेट भएको फिल भएछ भन्ज्यू।
अपडेट भएको सर।
बिस्तारै हजुरआमा अपडेट भएको भने
भाउजू तपाईँसँग मैले अब मैले चाहिँ एउटा कस्तो खोल्दैछु भने तपाईँको गाडीमा चाहिँ लिएर हिँडेर जस्तै उनीहरूको जोसँग पनि क्या एउटा कथा क्या, अब उनीहरूको एउटा हुन्छ नि त आफ्नो भन्ने कुराहरू हुन्छ नि, हो गाडीमा क्या त घुमेर के गाडीमा त्यो क्यामेरा यो स्ट्यान्ड बाई अगाडि अड्डाएर घुमेर चाहिँ त्यो टाइपको चाहिँ एउटा यस्तो प्रश्नहरू सोध्ने यताउति गर्ने मैले गर्नु लाग्छ। अनि मैले भाउजूसँग एउटा गर्छु पनि भन्थेँ नि भाउजू तपाईँसँग पहिला मैले एउटा। सो अब मैले यो के अरे यो खोलिसकेपछि यो च्यानलमा त्यो अर्को जुन गर्छु भन्थेँ नि त्यो गरिसकेपछि फर्स्ट म उत्तम दाईको लिन चाहन्छु। कोही कोही त दिन्न भनिसक्यो, अब के भन्ने र
नसक्नु छ,
होइन,
नसक्नु छ गाइस, नसक्नु छ होइन फेरि के सेड्युल हेर्नुपर्छ फेरि।
नसक्नु छ एकदम एकदम।
मेरो पनि के छ भने सेड्युल एकदम खास
ए
मेरो चाहिँ खास के हुन्छ अरे
कसम म त रिस उठिसक्यो यार।
होइन, नाङ्लो सेटल धेरै आउँछ
नाङ्लो सेट दामी भन्नु त, नाङ्लो सेट भन्नु त कस्तो छ?
कहिलेकाहीँ हामी नाङ्लो सेटले गर्दा बिजी हुन सकिन्छ होइन, त्यसको लागि गाह्रो नमान्नु होला भन्ने हो कि आफ्नो जे त
त्यो त सेड्युल त नि त
ए अँ त नि सेट, म त बल्ल बुझेको नाङ्लो सेटको अर्थ कस्तो।
होइन, नाङ्लो सेट बवाल छ गाइज। अब तपाईँहरू
आउँछौँ हामी।
गोर्खामा आउँछ
गोर्खाबाट हेर्दै हुनुहुन्छ भने अब आएर खाइदिनु
हजुर
यति मिठो छ,
2 घन्टाको बाटो आउनु पर्यो, नआउनु जति है।
एकछिन जानुपर्छ है बहिनी।
होइन अब आउँछु अब म, होइन होइन म आउँछु।
मुखले मात्र है, मुखले मात्र भन्ने हो। उयो कस्तो हावा यार।
भन्ने मुखले हो, आँखाले कसरी भन्ने, बहिनीले त आँखाले भन्न आउँदैन हामीलाई, क्या होइन मुखले हो भन्ने।
अनि सो त्यही गाइज, म दाईसँग अब दाई भाउजू लगभग अब म सबैसँग एउटा सोचिरहेको छु गर्छु भनेर, छिटो आउँछ, तपाईँलाई म पछि भन्छु है त।
अस्ति नै हामी एकचोटि चाहिँ काठमाडौँ जाने बेलामा के नभनिकन बसौँ भनेर।
ल हाम्रो
मेरो नि खिच्देऊ न ममले मन पराउनु। समात्दै आउनु।
एनी टाइम म्यान के तपाईँ मलाई मन परेन हो।
ल
भाउजू हेर्न त, अनुहार हेर्न त कस्तो लाग्छ? दारी छ है, दारी छ है।
ल आज ब्याक टु ब्याक अब मेरो त अब कहिले हुन्छ हुन्छ होइन, तर ब्याक टु ब्याक अब विज्ञान दाईको, अब घरि उत्तम दाईको कस्तो सेट चिनेर बिहे एउटाको खाना पाइएन छुच्छ नि।
ओए मेरो बिहे खान पाएन रे, त्यत्रो खाएको होइन।
गएर गल्ती आएको होइन।
मैले दाइ तर झुटो भने कसम जिन्दगीको पहिलोचोटि म कसैको बिहेमा गएर एटेन्ड गरेर त्यसरी बसेको, रमाइलो गरेको कि मैले, नत्र लाइफमा अहिलेसम्म कहिले मेरो
तर तिमीले खाना चाहिँ पाएर भयो,
के अरे के अरे
तिमीले खाना चाहिँ पाएर भयो भने
सब है, म त दौडी दौडिँदा मात्रै हैरान भएँ। तर ठिक छ, म खुसी पनि छु है फेरि त्यो बेला।
अब ठ्याक्क म आउँछु अनि अब अलिकति म अलिक छुट्टी लिएर आउँछु। अब फेरि म अब आज फेरि गाउँ जानु के अरे उता गोर्खा जानु पऱ्यो नि त। अब फेरि होइन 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 त्यस्तै होइन होइन त्यस्तो बिजनेसम्यान भन्दा पनि एउटा आफ्नो एउटा व्यावसायिक छ नि त उतातिर।
बिजनेसम्यान हुनुहुन्छ, होइसिन्छ, सरी होइसिन्छ।
अब यहाँ मात्र बसेर पनि भएन नि त। म आउँछु अनि आएर फेरि यस्तो फेरि हामी भेट्न फेरि हिजो पनि भेटेको, हामी योभन्दा पहिला पनि भेटेको, फेरि आएर भेटेको हो नि। अब हामीले अफ the camera मात्रै भेट्छौँ बढी, क्यामेरा अनमा भेट्दैनौँ हामी। त्यही भएर नै हो भेटघाट भइरहन्छ। बोलचाल चाहिँ अलिकति पातलै हुन्छ हाम्रो, किनकि अब
सेड्युल टाइट छ।
सेड्युल के हुन्छ फेरि हाम्रो सेड्युल अझै हाम्रो भन्दा नि मेरो सेड्युल लास्ट टाइट छ। अनि त्यही माथि हन्तेको झन् एकदम टाइट छ। उसले बिहानको खाना बेलुका 6 बजे खान्छ भनेपछि उसको सेड्युल लास्ट टाइट छ होइन।
खै तपाईँको तालु? ए दाइको त नानीको के कस्तो मजाले भरिएको।
किन के हुन्छ ताले
अनि सबिनाजी तपाईँको सेड्युल के छ भनिदिन्छु न प्लिज।
सबिनाजीको सेड्युल त्यही 2-2 घन्टामा ब्रेस्ट फिडिङ।
दाइ भाउजू फोटो खिच्छ नि यार,
ए अँ के है।
बिचरा भाउजूको अवस्था हेर्दै
कस्तो छ दाइ भाउजू फोटो खिच्दैन यार।
होइन बिचरा
अनि के छ भाउजू, मेरो भाउजूको हालखबर?
एकदम ठिक छ। अब न्यु मम भएको छु,
होइन
हजुर
अब हरेक कुरा सिक्दैछु, हुँदैछ
बनाइदिनु पर्यो नि त यार, त्यस्तो यार।
सिक्दै हुनुहुन्छ। अनि होइन अब जस्तै भाउजूसँग मलाई धेरै पछि भेटेर हो कि के हो, मलाई बोल्न नआएको,
कहाँ सुन्ने नबोल्न मलाई पनि त्यस्तै त्यस्तै भयो है, फर्स्ट टाइम भेटे जस्तै भइरहेको
पहिलोचोटि भेटेर बसे जस्तो भइरह होइन।
त्यस्तै भयो मलाई
के
कसरी खिच्ने तपाईँसँग फोटो? दाइले भन्नुभएको उठेर
के अरे के अरे
सङ्गम दाइसँग उठेर हुँदैन, कसरी खिच्नु?
उठ्नु त्यो हुन्छ होला।
तर जे होस् अब भनौँ न यो लङ टाइम पछि भेटेर पनि होला मलाई अलिकति कस्तो गाह्रो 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 फिल भएको है।
यस्तो फ्री भएर बोल्नु त्यस्तो मान्नु पर्दैन मसँग, म
होइन फेरि म पनि सोच्दिनँ त्यस्तो। अनि धेरैजनाको अब कमेन्टहरू पनि आइरहेको थियो होइन अब पहिलाको टाइममा।
हो, सबैजनाले मलाई ओहो टिकटकमा लाइभ बस्दाखेरि पनि क्रेजी ग्रुपसँग किन नबोल्नु भएको, किन आएन किन आएन, अब त तपाईँहरूले थाहा पाउनु भयो नि।
होइन सर म्याडमहरूको अब सेड्युल टाइट छ, नयाँ नयाँ गीतहरू आउँदाखेरि कहिले कसो यसो भिडियोहरू बनाइदिनु होला है।
मैले त्यही भनिरहेको हुन्छु सधैँ। हस्, तर होइन मलाई सन्तोष भाइले मलाई बाउला गीतमा चाहिँ टिकटक नबनाइदिएको भन्थ्यो, मलाई बाउला गीतमा टिकटक बनाउनु नआएर, नत्र मैले पहिला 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 पहिला
उफ्रिएर गराइदिनु।
खोइ अहिले हुन्न त तेलमा बनाइदिनु भयो।
पहिला पहिला हामीले रिभिल गरेको थिएनौँ नि त, त्यही भएर भिडियोहरू बनाएको थिएन। पछि मिल्नेसम्मको भिडियोहरू त बनाइदिएको थियो। अब त सन्चो भयो, रिकभर भएपछि म हरेक गीतमा बनाइदिन्छु, तर मलाई गीत आउनु पऱ्यो, नाच्न आउँदैन, त्यही हो।
बनाइदिनुहुन्छ हो एकदम एकदम।
हात हल्लियो भने खुट्टा हल्लिन्न, खुट्टा
होइन
होइन मैले भनिसकेको छु कि मेरो टाइपको गीत हुनु पऱ्यो क्या, सेन्टी गीत हिन्दी सङ हो क्या र भन्नु त लास्ट आउँछ नि फेरि त्यसमा त फेरि।
हल्लियो भने हात हल्लिन्न।
ए दाइको लागि बाउला गीत कति राम्रो थियो है, मेरो भुपू मायाले अँ के अनि मेरो भुपू मायाले मलाई
मैले बनाऊ भनेको हो कि, अनि फेरि बनाउनु भएन, अनि त्यही भएर
नउठाउने रे
बनाइ छ नि बौला।
साडी बौला
ल एक्टिङ गर्दैछु ल, म गीत गाउँछु है, होइन कि गीत प्लिज।
पागल साइको भन्ने हो त्यस्तोहरू।
ल
बाई बाई,
ल बाई बाई ल
राम्ररी बस्नु है।
धन्यवाद आउनुभयो,
भन्थे, ल बाई बाई बहिनी, bye bye
बाई उत्तम दाई,
thank you so much आउनुभयो, भेट्नुभयो, खुसी लाग्यो।
भन्थे, बाई बाई। ल अब हामी फेरि चाँडै भेट्नेछौँ हामी अब।
तपाईँलाई पनि thank you so much, भेट्ने भयो। बाई बाई।
बाई बाई बहिनी, राम्रो आफ्नो ख्याल गर्नु है।
तपाईँको त सिरियस भएकै सुहाउँछ कि हाँसी हाँसी भन्नु न।
ल बहिनी आफ्नो ख्याल राख।
ए तपाईँलाई यतिको सुहाउँछ कि ल।
बहिनी अर्कोचोटि यता राम्रोसँग फोटो खिच्ने भएन अब।
अँ बिहा गरेर नि आऊ भन्नु न।
राष्ट्रिय बिहा पनि गर सुन त,
पहिला तपाईँले बिहा गर्नु न।
भाउजू खोज्देऊ न, बिहा त गरिहाल्छ, बिहा गर्नु।
ज्वाइँ खोजिदिनु न
ए ल समस्या एउटै रहेछ, अरू कुरा गरौँ ल, अब यो कुरा नगरौँ।
तिम्रो म यो क्यामेराबाट राम्रो फोटो खिचेर हाल्छु, ज्वाइँ खोज्छु भन्नु न।
यो कुरा स्किप हान काटौँ।
सिरियस साँच्चै नै जे काम गर्ने
ल
ल है।
यसरी नै माया गरिदिनु होला है।
ए हुन्छ ल। सो गाइस हामी चाहिँ अब निस्किन्छौँ।
ल बाई बाई सबैजनालाई।
कान्छा चाहिँ भित्र नै हुनुहुन्छ। धेरै नै टाइम बस्यौँ, आएर टाइम स्पेन्ड गऱ्यौँ। सानो छोरीलाई चाहिँ माथि नुहाउनको लागि लानुभएको छ। गाइस हामीले चाहिँ दाल भात पकाएर नझानिकन आएको क्या। हतार मैले भनेको थिएँ नि अब गएर त दाल झानेपछि अन्डा लैसी खान त पाइयो नि त होइन र।
बिस्तारै प्याक गरेर लिएर जाउँ।
अनि दाइ टाइम ल
दाइ बाई
ल ल बाई बाई।
बाई बाई उत्तम दाई।
त्यो पाहुनालाई तलसम्म छोड्नु नि जम्मा अहिले भनिदिन्छ, ममलाले गयो भनिदिनु है।
बुढो हामी चाहिँ पाहुनालाई तलसम्म छोड्न आउँथ्यौँ है भन्नु न।
ख्याल राख्नु, भाउजूको नि ख्याल राख्नु, बेबीको नि ख्याल राख्नु।
यस्तो गर्नुहुन्छ बुढा धकाल्नु त मभन्दा डर त यो ढोका छ होला भाइ। गाइस के गर्नु आमामा, यो घाम 12 बजेको टन्टा पुरै घाम जस्तै हो त कसरी निस्किने हो। कस्तो लाग्यो छोरी?
गाडी बिस्तारै प्याक गरेर लिएर जाऊ है।
क्युट, यति क्युट हाम्रो उत्तम दाइ। हामी त पाहुनालाई तलसम्म छोड्न आउँथ्यौँ है,
के पाहुना मान्छेलाई यस्तो गर्ने के हिजो गएर सुनाउँदै
तलसम्म छोड्न आउनु भयो क्या हो कि।
दाइ, तर तपाईँको बेहोरा मलाई एकदम मन नपरेको भाइ, एकदम यो बानी मन पर्ने। I don't like you यार।
किन?
राम्रोसँग जाऊ भाइ भन्नु न।
मैले त्यत्रो भनेर भन्ने राम्रोसँग
अनि मजाले भन्नु नि त अनि।
हन्टेहरू फेरि।
जस्तो ल राम्रोसँग जाऊ मेरो भाइ, ल ल
भन्नु न। के हो कुरो थाहा छ?
ल ल ल ल राम्रोसँग ल बाई बाई ल है ल ल अब खै देखाउँदा यता यता क्यामेरा देखाउ ल।
ल दाइ है, बाई। लु गाइस हामी
दुईजनाकै भ्लगमा चाहिँ अब त्यस्तो केही अब कमेन्ट नगरिदिनु होला।
सुन्नु सुन्नु दाइ, दाइ।
ए बाई बाई। सो गाइस अब चाहिँ यहाँ ब्याक हेरिदिनु, मलाई हान्न आउँदैन कि यो गाडी सन्तोषले फेरि अन्त्य लानुभयो भने ल गाइस
गर्छ भने बिस्तारै लान्छ।
गर्छ हन्टेले। लु गाइस जस्तो हामी निस्किन्छौँ।
अहिले हानिदिन्छ नि, थाहा हुन्छ।
यो भ्लग अन नहुनेसम्म न्याच्च अनुहार पारेर बस्छ नि, भ्लग अन भएपछि गरेर दाँत देखाउँदै।
त्यो लड्ने हो, आउनु सिङ्गल सिङ्गल लडौँ।
लडौँ न, सिङ्गल सिङ्गल।
सो गाइस अनि म मेरो बुढालाई एउटा कुरा, बुढा मलाई लास्टै नेल हाल्न मन लाग्यो, प्लिज।
जाउँ त
यस्तो क्या हात मेरो जस्तो हातमा नेल हाल्न मिल्छ।
यस्तो हातमा नेल हाल्नु मिल्छ गाइस, देख्न सक्नुहुन्छ। ऊ चाहिँ एकदमै ह्यान्डसम बुढा हो। सबैको बेबी देख्दा देख्दा मलाई पनि डर लागिसक्यो। हामी नि पाऊँ न, कहिले पाउने?
ए ल
भोलि? आज झ्याउला, भोलि बिहान पाउँला है।
ओके ओके ओके।
ल गाइज हामी पनि भोलि बिहान चाहिँ। तिमी कहिले पाउनु?
म पाउन्न।
तिमी नपाउनु?
पहिला बिहे गर भन्यो।
खाना भयो? सरहरूलाई चाहिँ गाइज हामीले बाहिरबाट चाबी लाएर गएको थियौँ, अनि खोल्नु पनि हामी नै आएर पऱ्यो होइन। धन्नले मम्मीको यहाँ आगमन भएको थिएन, नत्र मम्मीले यिनीहरूलाई यति भट। अझ उहाँले चाहिँ के भन्नुभएको थियो, भाइहरू उठिसक्यो भने होइन चाबी हामी नै आएर खोल्नु पऱ्यो होइन। अँ उठेर बसेको थियो, चाबी चाहिँ किन नखोलेको त?
त्यो दिमागै आएन कि
अर्को त भयो भने पुरै निन्द्रैमा।
दिमागै आएन अरे। सो गाइज अनि आएर म चाहिँ खानाहरू बनाएर खाएर भाँडा धोइवरी सफा गरिवरी चाहिँ बसेको।
दिदी हुनुहुन्थेन, सर्फिङबाट ल्याएको।
अनि सर्तिमबाट ल्याएको जोसँग बहिनी ल्याएर। यो चाहिँ हाम्रो मेरो भान्जाको लागि बाल बिटा, अनि यो चाहिँ खुवाउनु पर्छ नि त हजुर। अनि मेरो नन्दलाई चाहिँ एनिभर्सरी लागिरहेको छ, तर मेरो भान्जालाई त बालबिटा त खुवाउनु पर्यो नि त, त्यही भएर हामी चाहिँ बालबिटा आज चाहिँ मामा गएर भान्जालाई बालबिटा लिएर आइदिनु भयो है बुढो। भान्जा मामा हुन त्यतिको सजिलो हो? हाँ? ऊ अब भिडियो बनाउन सुरु भयो। आमामा यो मान्छे त के भन्नु हो, त्यसरी नै होइन।
कसरी राख्छ नि त?
यसो गर न, त्यो अघि अझै अझै यसरी यसरी फोल्ड गर कि यसरी नै पुरै कि यसरी
ल त्यहाँ पारिबाट भिड गर।
जाऊ रे भिडियो गर्दो रे।
जाऊ।
अब ओहो म देखिएँ भने फेरि उहाँको भिडियो भाइरल हुन्छ नि त, त्यही भएर म आउने बेला हेलमेट लिएर आउने नदेखिने रे। अनि मम्मी नानीहरू चाहिँ भर्खरै केबुल कारबाट झर्नु भयो अरे। म चाहिँ यस्तो भोक लागेको गाई चाहिँ म चाहिँ आत्ति आत्ति भात आउँदा बित्तिकै केही पनि नतताइकन भात खाइहालेँ सुरुमा। अनि त्यसपछि चाहिँ बल्ल कालो देखियो होला है मेरो मोबाइलको चाहिँ लाइट अलिकति के भन्छ अरे गएको छ क्या गाइस, त्यही भएर पनि होला। अनि यो चाहिँ पहिलाको भ्लगमा पनि तपाईँहरूले बहिनीको भ्लगमा देख्नु भएको थियो होला। अनि पहिला पनि मैले ठ्याक्क गरेर ल्याइदिएको थिएँ, अनि बहिनी बिरामी भएर जानुभएको थिएन त्यति बेला पनि। अनि योचोटि पनि बहिनी फेरि ठ्याक्क एनिभर्सरी मनाउनु जानुभएको, भोलि र पर्सि फेरि बन्द छ नि त, अनि भान्जाको फेरि बालबिटा सकिएको, त्यही भएर चाहिँ मलाई अघि भन्नुभयो थियो बहिनीले भाउजू गइदिनु है भनेर। अनि अब मैले यो नल्याइदिएको भए आमामा उठेले यो भाउजूलाई मैले भनेको होइन भन्नुभएको थियो। अनि कतिले चाहिँ हिजो एनिभर्सरी विस गरेन भन्नुभएको थियो। सन्तोष के छ नि हाम्रो पेजको नाम, त्यसमा चाहिँ 12 बजे ट्याक्क हालेको चाहिँ मैले हो गाइस, प्लिज तपाईँहरू अन्यथा नलेखिदिनु होला। अनि टिकटकमा चाहिँ बुढोले पनि हाल्नु भएको थियो। अनि तपाईँहरू कस्तो हावा हावा कुरा गर्नुहुन्छ कि कमेन्ट गर्नुहुन्छ कि, त्यस्तो हावा हावा कमेन्ट गर्ने कुरा चाहिँ नगरिदिनु होला, राम्रै भएको सम्बन्ध पनि बिग्रेला फेरि। अनि आकाशको चाहिँ मैले मसँग फोटो थिएन फेसबुकमा हाल्नको लागि, अनि एकैचोटि आउनुभएको थियो नि त, अनि आएको बेलामा ट्याक्क टिकटक पनि गराएँ, अनि ट्याक्क फोटोसोटो पनि खिचेर हालि नै हालेँ गाइस। सो त्यही हो, अब मम्मीहरू एकछिनमा आउनुहुन्छ होला। मलाई चाहिँ यस्तो धौधौ धौधौ भएर चाहिँ गाह्रो भइरहेको छ। सो भोलि चाहिँ म र बुढा चाहिँ कलर एक्सन गेम खेल्ने भनेको। सो तपाईँहरूले कमेन्ट पनि गर्नु होला, दाइलाई चाहिँ के के दिँदाखेरि चाहिँ अलिकति फन्नी हुन्छ ऊ हुन्छ। अब दाइले त कमेन्ट हेर्नु हुँदैन नि त। सो मैले चाहिँ के भन्छ अरे तपाईँहरूको कमेन्ट अनुसार चाहिँ उसलाई सामानहरू लिएर आइदिनेछु। 12वटा कलर हुन्छ, के के ल्याइदिँदा ठिक हुन्छ, फन्नी हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला है त। गाइज अनि म चाहिँ भ्लगको बिचबिचतिर नै छु। अनि हामीलाई चाहिँ अब कति तपाईँहरूले देखि नै रहनु भयो होला टिकटकमा, अहिले युट्युबमा, फेसबुकहरूमा हाम्रो सानी नानी गरिमाको चाहिँ अहिले यो कुराहरू चलिरहेको छ नि त। अनि एज पनि अब बेसरी बुझ्ने बेला भएको उमेर पनि होइन नि त यो त, अझै उसको त बचपना नै छ नि त। एउटा यो उमेरमा भनेको कस्तो भने कसैले केही खेलाउने कुरा किनिदिन्छु भन्दा, कसैले केही चक्लेट किनिदिन्छु भन्दा, अझै गाउँ छिमेककै चिनेकै मान्छेले उ गर्दा एकै छिटो पत्याउने उमेर हो, अलिकति बुझ्ने पनि भएको छैन। 10-11 वर्ष 12 वर्षकोसम्म पनि अझै बच्चाहरूले राम्रोसँग बुझ्दैनन्। यति सानो बच्चालाई चाहिँ अब त्यो हामीलाई पत्याउन पनि गाह्रो हुने कुरा हो गाइज। अब त्यस्तो गरेर त्यस्तो अवस्थामा छोडेर त्यस्तै त्यतिसम्म मान्छे गिर्न सक्छन् भनेर त कसैले सोच्नै नसकिने कुरा हो गाइज। अब टिकटकहरूतिर हेरिन्छ, आइरहेको हुन्छ, आफ्नो पनि घरमा हुर्किँदै गरेको बच्चाहरू छन्, त्यही उमेरको बच्चाहरू छन्। भोलिका दिनमा हामी सानो पनि ठुलो पनि, ठुलो मान्छे मात्र सेफ भएन भनेर के गर्ने? अब यति सानो 3 वर्ष 4 वर्षको बच्चाहरूलाई त मान्छेले छोड्दैनन्। अब परको मान्छे, नचिनेको मान्छे आएर त्यस्तो गरेको नै होइन, टोल छिमेककै गाउँकोले त्यो सानोबाट हुर्केको देखेकै मान्छेले नै त्यस्तो अवस्थामा पुऱ्याउन आँट उसको। तर मान्छेले यो अहिले किन यस्तो केसहरू बढी चलिरहेको छ भने अब कतिलाई चाहिँ यो कुरा कडवा लाग्न पनि सक्छ, तर यो सजाय दिने भनेर जेलमा राख्नुको कारणले मात्र पनि हो क्या। यस्तो गर्दा बित्तिकै त्यो मान्छेलाई फाँसीको सजाय सुनाइदिने हो भने भोलिको दिनबाट यस्तो घटनाहरू नै घट्दैन क्या। अब जेलमा पनि अब हालिन्छ, हाल्न त अब कहिले के हुन्छ कहिले के गरिन्छ भनेर पनि अब त्यति हुँदैन नि त। अनि एकछिन केही समय जेलमा हाले जस्तो गरिन्छ, अनि त्यति सजाय बरु त्यस्तो गर्ने मान्छेहरूलाई बरु सिधै फाँसी दिएपछि गाइज आनन्द हुन्छ कि फाँसी दिएपछि अर्कोचोटिबाट अर्को मान्छेलाई त्यो कुरा गर्न डर लागोस् न, अब यो मान्छेलाई यसरी फाँसी भएको भनेर। फाँसीभन्दा ठुलो सजाय चाहिँ त्यो मान्छेहरूको लागि अरू केही पनि हुँदैन जस्तो लाग्छ क्या मलाई। बरु कि त जसरी त्यो नानीलाई मारेको थियो त्यसरी नै मार्नु पर्यो, त्यस्तै जिब्रो काटेर के के काटेको छ त्यो त्यसरी नै मार्नु पर्यो, कि त बरु सिधै झुन्डाइदिने कि। अब जेलमा हालेर मात्र पनि अब एउटा भिडियो हेर्दा एउटा कुरा सुनिन्छ, अर्को भिडियो हेर्दा अर्को कुरा सुनिरहेको हुन्छ नि त, अनि नमजा पनि त्यस्तै नै लाग्छ गाइज। अब अनि अब छोरी मान्छेलाई चाहिँ अब ठुलो मान्छेलाई सेभ भएन, अब यही केस ठुलो मान्छेको भएको भए अब कति ठुलो मान्छेलाई पनि नराम्रो भन्थ्यो नि त। अब है केटी नै यस्तै थियो होली भन्छन् कसैले, कसैले केटी नै यसरी हिँडी थियो होली भन्छन्। अलिकति बुझ्ने मान्छेलाई त्यस्तो भएको भए नि ऊ त बिचरा एउटा नाबालक हो, उसलाई न केही कुरा त्यस्तो बारेमा थाहा होस् न के होस्, एउटा उसको त राम्रोसँग मैले के गर्नुपर्ने भन्ने कुरा नै थाहा नभएको बच्चालाई त्यस्तो गर्नेलाई चाहिँ जिन्दगीमा सुख नै नहोस्, उनीहरूको फ्यामिलीलाई नै सुख नै नहोस्, जतिजना यो केसमा संलग्न छन् तिनीहरूलाई चाहिँ। अनि उनीहरूले आफ्नो घर चेक गर्न नदिने, एउटा अब दिदी हो कि बहिनीले अरे थर्काएको, ऊ त एउटा लेडिज नै थियो नि त, उसले त अलिकति बुझ्नुपर्ने हो, आफ्नो दाइ भाइले गल्ती गर्यो भने पनि त यो सजाय हो भनेर त उसले त बुझ्नुपर्ने नि त। आफ्नै घरमा त्यसरी राक्षसहरू पालेर आफूले त्यस्तो गर्नु चाहिँ नहुने गाइज। अब बोलिरहँदाखेरि कतिलाई तँलाई चाहिँ यो बारेमा के बोल्नु पर्यो, कसो गर्नु पर्यो भन्नुहुन्छ। भोलिको दिनमा तपाईँ हामीको घरमा पनि त छन् नि त त्यही उमेरको बालबालिकाहरू बढ्दैछन्, पढ्दैछन्, उनीहरूको दिमागमा असर पर्ने काम नगरौँ भने यस्तो यस्तो न्युजहरू आउँछ, यस्तो मनमा डर हुन्छ गाइज, पीडा हुन्छ, आफ्नो घरमा चेलीबेटी हुर्किँदैछ, गाह्रो पनि हुन्छ। त्यही भएर चाहिँ प्लिज गाइज यस्ता मान्छेहरूलाई चाहिँ सकेसम्म चाहिँ बरु फाँसी दिएपछि आनन्द हुन्छ, अर्कोचोटिबाट यस्तो केसहरू नै सुन्न पाइँदैन। त्यो जेलमा हालेर मात्र हालेको छ भन्ने पार्नुभन्दा। अनि मलाई त अति लाग्छ कि यस्तो केसहरू गरेर जाने मान्छेलाई त त्यो मास्क सास्क लाएर फोटो नहालिदिनु न है, खुल्लामा फेस देखाएर फेस हालिदिनु। उनीहरूलाई अलिकति आफूले गरेको गल्तीको महसुस होस् न उनीहरूलाई, उनीहरूलाई देखेर अरूले बुझुन् कि यस्तो गर्न नहुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर। तर त्यो बुझ्ने मौका चाहिँ दिनु होला गाइस। तिमी के भन्न चाहन्छौ?
त्यही हो, अब नयाँ सरकार आएको छ, यो टाइममा चाहिँ अब अरू केसहरू चाहिँ जुन तरिकाले अब 2 वर्ष चल्यो, 1 वर्ष चल्यो, त्यो जस्तै यो केस नहोस्। किन भन्दा एकजना घरमा आफ्नो मान्छेले पनि कुरेर बस्ने बाटो हरायो, त्यो मान्छेलाई त भगवान् कुनै दिन पनि राम्रो हुँदैन, त्यो त थाहा भएकै कुरा हो। त्यो मान्छेले जस्तो त्यो बच्चालाई गरेको छ नि, भोलि बिहान उसको पनि छोरा होला, उसको पनि छोरी होला, भोलि बिहान त्यस्तो दिन आउला। तर जे भए पनि प्लिज म चाहिँ यति भन्छु कि बहिनीलाई चाहिँ जसरी भए पनि न्याय दिउँ भन्ने नै हो, किनकि अब बहिनी रिटर्न आउँदिनन् त्यो थाहा भएको कुरा हो। तर त्यो मान्छेले जसरी बहिनीलाई त्यसरी तडपाएर मारेको छ, त्यस्तो नबुझ्ने, यो गर्दाखेरि यो हुन्छ भन्ने, बिचरा उसलाई केही पनि थाहा थिएन।
त्यस्तो बच्चालाई धरी त्यो मान्छेले एउटा आफ्नो घरको छोरी सोचेर, आफ्नो घरको कोही सोचेर पनि त्यस्तो सोचेन भने त्यो मान्छेलाई चाहिँ प्लिज भन्छु कि त्यो मान्छेलाई जिउँदो नराखिदिनु, फाँसीको सजाय नै दिनु। अनि अहिले अब काठमाडौँमै हो होइन र त्यो चलिरहेको, अब चलिरहेको छ, सबैजनाले आन्दोलन गर्नुभएको छ। अब हामी चाहिँ अलिकति सहमति हुन पाइएनौँ, तर प्लिज सबैजनाले गर्नुभएको छ। हाम्रो पनि घर बसेर यही रिक्वेस्ट छ कि उहाँहरूले प्लिज फाँसी नै दिनुहोस्, उहाँहरूलाई खुल्लम खुल्ला गरेर हिँड्ने बाटो नै नदिनुहोस्। उहाँहरूलाई जसरी हुन्छ कारबाही गरेर उहाँहरूलाई बहिनीलाई जस्तो गरेको छ उसलाई त्यस्तै गरेर उस गर्नु। जे भए पनि उसको आत्माले शान्ति पाउँछ, उसलाई उस हुन्छ। त्यही नै हो गाइज, त्यही भन्न चाहन्छु।
त्यही हो गाइज। अनि यो कुराहरूमा चाहिँ अब कतिजनाले अब बोलेर पनि हाल्नु भएको थियो, कतिजनाले के गरेर पनि हाल्नु भएको थियो। अब त सबैको मनमा डर हुन लागिसक्यो है। आफ्नै छिमेकमा यो घरदेखि 2-3 घर उताको मान्छेले त त्यस्तो गर्न सक्छन् भने है, कति बेला कसको भर पर्ने आफ्नो बच्चाहरूलाई के मनमा डर हुन लागिसक्यो कि कतै जाँदाखेरि पनि आमा केही हुन्छ कि केही गर्छ कि।
तर एउटा कुरा नि, लाइफमा हामी छोरी मान्छेलाई हामी ठुलै भए पनि अब रेप केसहरू कति धेरै छ ठुलै मान्छेको पनि, तर म यति भन्छु कि घरको मेम्बरहरूलाई कसैलाई पनि कि बच्चालाई इभन हामी ठुलो मान्छे नै प्लिज आफू आफूमा सतर्क हुनुहोला। आफ्नो मान्छे भनेर उसलाई खुलेआमलाई बच्चाहरू नछोड्नु होला। आफू पनि एकदमै खुलेआमले त्यो मान्छेहरूसँग बस्ने यताउति चाहिँ नगर्नु होला। आफ्नै मान्छेले पनि भर हुँदैन, कति केसहरू देख्नुभएको छ तपाईँहरूले पनि। त्यही भएर आफू आफैमा सेफ हुनु होला। अब यो मान्छेले मेरो बच्चा हेर्देला भनेर त्यो चाहिँ नराख्नु होला। बरु तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लिएर जानु। बरु आफू जान मिल्दैन, बेबीलाई लिएर जान मिल्दैन भने त्यो ठाउँमा तपाईँ पनि नगइदिनुहोस्, तर आफ्नो बालबालिकालाई पनि सेफ राख्नुहोस्, आफू पनि सेफ हुनुहोस् गाइज। र अर्को कुरा भनेको बहिनीले न्याय पाउनै पर्छ। नयाँ सरकार आएको छ, एउटा कुरा बहिनीलाई चाहिँ न्याय दिलाउनै पर्छ। अबको केसले चाहिँ हुँदैन यस्तो चाहिँ। अब चाहिँ उहाँहरूलाई प्लिज न्याय दिनै भन्छौँ। अब कस्तो हुन्छ, अब केसहरू बाहिर भइरहेको छ,